सम्पूर्ण नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज पनि म 2081 मङ्सिर ५ गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त साथीहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मङ्सिर १। 2081 को नारा कर प्रणालीको सार लगानीको आधार रहेको थियो। राजस्व परिचालनका लागि आन्तरिक राजस्व विभागले आन्तरिक राजस्वतर्फ मुख्यतः आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क तथा तोके बमोजिमका कर तथा शुल्कहरूको प्रशासन गर्दै आएको करदाता मैत्री कार्यप्रणाली अवलम्बन गरी स्वैच्छिक कर सहभागिता बढाउने र कर सहभागितामा लागत र सञ्चालन लागत न्यून गर्दै करको दायरामा विस्तार गर्ने उद्देश्यले साबिकको कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी विक्रम सम्वत 2058 वैशाख २ गते आन्तरिक राजस्व विभागको गठन भएको हो। विभाग अन्तर्गत एक ठुला करदाता कार्यालय र एक मध्यम स्तरीय करदाता कार्यालय र ४३ आन्तरिक राजस्व कार्यालय र ३९ करदाता सेवा कार्यालय समेत गरी ८४ कार्यालय सञ्चालनमा रहेका छन्। आर्थिक वर्ष २०८१/८१ मा कुल राजस्व रु १० खर्ब ५८ अर्ब असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान कुल राजस्व असुलीको ५०.३३% रहेको र आर्थिक वर्ष २०८०/८१ मा चाहिँ आन्तरिक राजस्वको शीर्षकगत असुलीको प्रतिशत विश्लेषण गर्दा सबैभन्दा बढी योगदान आयकरको ४५.४०% रहेको र त्यस्तै मूल्य अभिवृद्धि करको योगदानको २४.४०% र अन्तशुल्कको १९.२४% र ब्याज करमा योगदान ६.९१% र बहाल करको योगदान ०.५१%, स्वास्थ्य सेवा शुल्कको १.२४% र शिक्षा सेवाको शुल्कको ०.६१% रहेको। २०८१ असार मसान्तसम्म व्यावसायिक स्थायी लेखा नम्बर बिपान लिने करदाताको सङ्ख्या २०,२७,६८२ पुगेको र त्यस्तै २०८१ असार मसान्तसम्म व्यक्तिगत स्थायी लेखा नम्बर बिपानतर्फ कुल करदाता सङ्ख्या ४२,६७,१४६ पुगेको। यसरी २०८१ असार मसान्तसम्म व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिएका कुल करदाताको सङ्ख्या ६२,२४,८२८ पुगेको। प्रश्न नम्बर २, राष्ट्रिय कर दिवस २०८१ का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो त? नेपाल टेलिकम हो। व्यक्तिगततर्फ चाहिँ राजबहादुर शाह सम्मानित हुने व्यक्ति तथा संस्थाहरू भन्छ। सबैभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम। एकलौती फर्मतर्फ श्रुति ट्रेडर्स र निर्याततर्फ डाबर नेपाल। सूचना प्रविधि निर्याततर्फ कोडा अवतार टेक प्रणाली र कृषि तथा पशुपञ्जन उद्योग पतञ्जलि आयुर्वेद, बैङ्क तथा वित्तीय संस्था नबिल बैङ्क, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल, वस्तु व्यापारतर्फ भाटभटेनी सुपर मार्केट, ५० करोडदेखि १ अरबसम्मको कारोबारमा बढी कर तिर्ने सिडिएस एन्ड क्लियरिङ र ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी लिमिटेड, रेमिट्यान्स तथा मनी ट्रान्सफरतर्फ सिटी एक्सप्रेस मनी ट्रान्सफर र व्यक्तिगत आयकरतर्फ राजबहादुर शाह र मूल्य अभिवृद्धि कर भ्याटतर्फ धेरै र नियमित कर तिर्ने होङ्सी सिमेन्ट र ५० करोडसम्म कारोबार भएका मध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइजेस र विशेष उद्योगतर्फ वरुण वेभरेज। प्रश्न नम्बर ३ मा रहेको छ, सन् २०२४ नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? लाहोर, पाकिस्तान। सन् २०२४ नोभेम्बर। सिङ्गापुर स्थित वायुको शुद्धता मापन गर्ने वेबसाइटका अनुसार लाहोरको वायु प्रदूषण विश्वकै उच्च रहेको। काठमाडौँ यो सूचीमा छैटौँ नम्बरमा रहेको छ र काठमाडौँको मुटु मानिने रत्न पार्कमा वायुको गुणस्तर १६५ एक्युआई मापन २०८१ कार्तिक २८मा भएको थियो। वायुको गुणस्तर १०० एक्युआईभन्दा माथि भएमा मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। प्रश्न नम्बर ४, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको हो? विक्रम सम्वत २०८१ कार्तिक २८ गते, सन् २०२४ नोभेम्बर १३। नेपालका महिला अन्डर १९ क्रिकेट टिमले कार्तिक २८मा आइसिसी अन्डर १९ विश्वकप खेल्ने सपना साकार पारेको छ। यसअघि नेपाली पुरुष क्रिकेटको अन्डर १९ तथा सिनियर पुरुष क्रिकेट दुई पटक टी20ले विश्वकप खेलेको छ।
संयुक्त अरब इमिरेट्स युएईको दुबईस्थित D7 रङ्गशालामा भएको आइसिसी महिला अन्डर-19 विश्वकप एसिया छनौटको अन्तिम खेलमा घरेलु टोली युएईलाई 8 विकेटले हराउँदै नेपालको महिला अन्डर-19 टिमले इतिहास बनाएको हो। नेपालले अब 16 टिम सहभागी हुने विश्वकपमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड विरुद्ध समूह डीमा खेल्नेछ। युएई विरुद्धको जितले नेपाल विश्वकपमा मात्र होइन, अन्डर-19 महिला एसिया कप खेल्न समेत योग्य भएको छ। नेपाल अर्को महिना मलेसियामै हुने अन्डर-19 महिला एसिया कपमा खेल्नेछ। आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटको विजेता बन्दै नेपाल पहिलो पटक अन्डर-19 महिला टी20 विश्वकपमा छनौट भएको हो। प्रश्न नम्बर 5, प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 74औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 6, दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकको रूपमा मनाइने सामा चकेवा पर्व कहाँ प्रचलनमा रहेको छ? तराई। यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। यो पर्व दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घजीवनको कामना गर्दै मनाउने गरिन्छ। प्रश्न नम्बर 7, सबैभन्दा कम उमेरमा विश्वको 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल पर्वतारोही को हुन् त? मिङमा ग्याल्जेन शेर्पा, बेडिङ दोलखा। र सन् 2022मा पहिलोपटक मनास्लु हिमाल आरोहण गरेको मिङमाले सन् 2024सम्ममा यो सफलता हासिल गरेका हुन्। प्रश्न नम्बर 8, मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र वर्कसपमा अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो? स्नो लियोपार्ड, सन् 2024 अक्टोबर 24देखि 27सम्म। प्रश्न नम्बर 9, राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 कार्तिक 25 गते। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कोप 29 सम्मेलनलाई सम्बोधन गर्दै हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा भन्ने कुरा हृदयगम गर्न विश्व समुदायलाई आह्वान गरेको। अजरबैजानको बाकु सहरमा 2081 कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि तथा राष्ट्रहरूको 29औँ सम्मेलन कोप 29मा विश्व नेताहरूको उच्च स्तरीय सत्रलाई कार्तिक 27मा सम्बोधन गर्दै राष्ट्रपति पौडेलद्वारा सो आह्वान गरेको। पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले ती मुलुकमा मात्र होइन, तल्लो तटीय मुलुकहरूलाई पनि सङ्कटमा पुर्याउँछ भन्ने विश्वले भुल्न नहुने कुरा उहाँले राख्नुभएको। यसका लागि हिमालदेखि समुद्रसम्मको एकीकृत र समष्टिगत अनुकूलन अवधारणालाई औपचारिक संवादको विषय बनाउन समेत सो सम्मेलनमा प्रस्ताव गर्नुभएको। उहाँले आफू जलवायु न्याय र क्षतिपूर्तिको आवाज लिएर यस सम्मेलनमा आएको बताउँदै गोला बारुदमा खर्च भइरहेको ठुलो स्रोत साधन जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यता बचाउनमा उपयोग हुनुपर्ने धारणा व्यक्त गर्नुभएको। नगण्य कार्बन उत्सर्जन गर्ने तर व्यापक नकारात्मक असर भोग्नुपर्ने विरोधाभासपूर्ण अवस्थाबाट नेपाल गुज्रिरहेको धारणा पनि उहाँले राख्नुभएको थियो। प्रश्न नम्बर 10, सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीमा पहिलो नम्बरमा पर्न सफल व्यक्तित्व को हुन्? जिग्मी डोनाल्डसन। प्रश्न नम्बर 11, राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभको आयोजना कहिले गरेको थियो? विक्रम सम्वत 2081 कार्तिक 28देखि 29। शासन प्रणालीमाथिका प्रश्न, सार्वजनिक सेवा प्रवाहका मुद्दा, आर्थिक विकासका अवधारणा, नवप्रवर्तनका आयाम, क्षेत्रीय सहकार्य र भूमण्डलका चुनौतीमाथि बहसका लागि कान्तिपुर मिडिया ग्रुपले कन्क्लेभको आयोजना गर्दै आएको हो। सूचना प्रविधिको विकास, सामाजिक सञ्जालको विस्तार र आर्टिफिसियल इन्टेलिजेन्स एआईको क्षमता मानव जातिका लागि वरदान हुनुपर्ने हो। तथापि नवीनतम प्रविधिको दुरुपयोग गरेर फेक न्युज र मिसइन्फर्मेसन एवं डिसइन्फर्मेसन फैलाएर समाजलाई दिग्भ्रमित गर्ने उद्यमले लोकतन्त्रको आयाममाथि चुनौती बढाएको र त्यसले सूचना संयन्त्रलाई थप जिम्मेवार बनाउन, प्रश्न र बहसलाई सघन बनाउन र जवाफदेहिताको पक्षमा आवाज सशक्त बनाउन र समग्रमा लोकतन्त्रलाई समृद्ध बनाउन सार्थक बहस र हस्तक्षेपलाई प्रवर्धन गर्न कान्तिपुर कन्क्लेभ 2024 आयोजना गरिएको ग्रुपले जनाएको छ। प्रश्न नम्बर 12, नेपाल बिमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बिमामा आबद्ध नेपाली सङ्ख्या कति रहेको छ? 42.87%। 2081 असोजसम्म सक्रिय बिमा लेखा सङ्ख्या 1,34,36,478 रहेको छ।
नेपाल बीमा प्राधिकरणका अनुसार अब आर्थिक वर्ष 2081/82 मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 13, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबुल कार निर्माणको शिलान्यास कहिले भएको थियो? विक्रम सम्वत 2081 कार्तिक 23 गते। प्रश्न नम्बर 14, कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राचार्य कृष्ण गौतम। प्राचार्य गौतमको अद्वैत उपन्यासका लागि सो पुरस्कार प्रदान गरेको थियो र पुरस्कारको राशि 1,25,000 रुपियाँ रहेको थियो। प्रश्न नम्बर 15, नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? विक्रम सम्वत 2081 कार्तिक 30 गते, सन् 2024 नोभेम्बर 15। र करिब 5 वर्षदेखिको प्रयास पश्चात 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड मार्फत पहिलोपटक बङ्गलादेश पुर्याइएको हो। नेपाल र भारतबीचको पहिलो अन्तर्देशीय ढल्केवर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेसनमा विद्युत पुग्ने र त्यहाँबाट भारतको प्रसारण लाइन मार्फत भारत बङ्गलादेश बीचको बहरामपुर भारत र भेरमारा बङ्गलादेश 400 केभी प्रसारण लाइन मार्फत बङ्गलादेश विद्युत निर्यात गरिएको हो। यो दक्षिण एसियाकै पहिलो उपक्षेत्रीय विद्युत व्यापार हो। आगामी 10 वर्षमा बङ्गलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको र त्रिदेशीय विद्युत व्यापार सम्झौता मार्फत नेपालको बिजुली बङ्गलादेश पुगेकोमा भारतले पनि औपचारिक रूपमा यसलाई ऐतिहासिक उपलब्धिमा भनेको छ। भारतको विदेश मन्त्रालयले भारतीय ग्रिड मार्फत नेपालको विद्युत बङ्गलादेश पुग्नुले उपक्षेत्रीय अन्तर आबद्धता विस्तार हुँदै गएको टिप्पणी गरेको छ। प्रश्न नम्बर 16, आबाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले 2081को सदानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राचार्य डाक्टर जगदीश चन्द्र रेग्मी। र पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको र त्यसै गरी सदानन्द राष्ट्रिय समाजसेवा पुरस्कार राशि रु 51,000 समाजसेवी सुश्री भद्रकुमारी घलेलाई प्रदान गरेको थियो। प्रतिष्ठानले यस वर्षको सदानन्द क्षेत्रीय पुरस्कार राशि रु 51,000 र साहित्यकार कुन्ती शर्मालाई प्रदान गर्ने निर्णय गरेको छ। आजको अन्तिम प्रश्न रहेको छ, आनन्द संहिता नामक कृतिका कृतिकार को हुन्? यसको सही उत्तर रहेको छ घनश्याम खड्का। हुन्छ त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागर यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।